फर्स्ट अफ अल त म मिडिया पर्सनलाई एकदमै धन्यवाद टक्राउन चाहन्छु र नमस्कार है भन्दै आज यसरी हामी थुप्रेको खास उद्देश्य चाहिँ के हो भन्ने कुरा कतिले अब जान्नु चाहन्छौँ, बुझ्नु चाहन्छौँ है। यो हामी स्पष्ट भन्दाखेरि चाहिँ आज थुप्रिनु पर्ने कारण चाहिँ के थियो भने चाहिँ धेरै सालसम्म हाम्रो जुन आरएमडिडी धर्म विभागका मन्त्री श्रीमान बेन सोनाम लामा सरले जुन सङ्घर्ष गर्नुभएको थियो है सिक्किममा, अब जुन हामीले सिक्किमको लामा है अब ड्योङ कर्मापालाई हामी सिक्किममा ल्याउनु पर्छ भनेर उहाँको एउटा उद्देश्य थियो, उहाँको एउटा सङ्घर्ष थियो। यो फर्स्ट अफ अल त एकदमै यसलाई राम्रो पाराले अहिले एउटा सिग्नल पाएको छ कि सायद लामा सिक्किममा आउनुहुन्छ भनेर उहाँले मुखबिन्दाबाट पनि भन्नुभएको छ र रिटर्नमा पनि लेटरमा पनि लेखेर सिक्किम सरकारलाई चलाइसकेको छ र इन्डियाले पनि मलाई एक्सेप्ट गर्नुभयो भने चाहिँ सायद म इन्डियामा आइपुग्नु सक्छु होला भनेर त्यो पनि उहाँले वचन गर्नुभएको छ। त्यसले गर्दा चाहिँ आज चाहिँ हामी एउटा खुसीको धेरै सालको तपाईँको सङ्घर्षले गर्दा आज उहाँको त्यसले गर्दा चाहिँ हामी सबै लामा सारा सिक्किमको लामा निस्केर चाहिँ उहाँलाई आज हामी उहाँलाई यहाँ यो जुन चाहिँ रम्फू गेटबाट उहाँलाई thanks दिएर सबैले खादामाला गरेर thanks दिएर उहाँलाई जय जय गरेर हामी उहाँलाई गान्तोकतर्फ लगेर उहाँको एउटा आज माथि प्रोग्राम हामी मिलाएको छौँ। त्यो प्रोग्राममा उहाँलाई एकदमसँगले उहाँलाई आज हामीले चाहिँ अब उहाँलाई टसिदिले उहाँले राम्रो काम गरेर लिएको गर्नुभएको खण्डमा चाहिँ उहाँलाई हामी सबै लामाहरू उठेर उहाँलाई thanks दिनुलाई चाहिँ आज हामीले यो प्रोग्राम गरिरहेको छौँ। अब यो फर्स्ट अफ अल त अब यो दिन आउँछ, त्यो टाइममा आउँछ, यति तारिक आउँछ भन्ने त केही अहिले कन्फर्म छैन अहिले, किनभने त्यो अब सिग्नल चाहिँ भइसकेको छ, सायद आउनुहुन्छ भने चाहिँ उहाँले जुन उहाँको मुखबिन्दा पनि लामाको मुखबिन्दाबाट पनि कुरा राख्नु भएको छ र तपाईँको लेटरमा पनि लेखेर दिनुभएको छ, उहाँले रिटर्नमा पनि लेखेर दिनुभएको छ। त्यसले गर्दा चाहिँ हामी एउटा खुसी छौँ कि यसै कारणले हामी एकदमै पिसफुल उयो गरेर चाहिँ लामालाई चाहिँ हामी ल्याउने नै हामी कोसिसमा छौँ र जुन सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीज्यूको निर्देशमा पनि लामालाई ल्याउने नै उहाँको उयो छ र त्यसले गर्दाखेरि हाम्रो अति आदरणीय बेन सोनाम लामा सर हाम्रो सिक्किमको धर्म विभागको मन्त्रीको हैसियतमा र अहिलेसम्म यस्तो खालको हामीले है सङ्घको मन्त्री पनि हामीले अहिलेसम्म यस्तो खालको मन्त्री पाएको थिएन र हामीले यस्तो खालको लामा पाउनु नै हामी खुसी छौँ र हामी यो उहाँलाई हामी अझै पनि सदा सदा दिनको लागि उहाँलाई अझै पनि हामी उच्च बनाएर अझै पनि यही योभन्दा राम्रो पदमा राखेर उहाँलाई हाम्रो सिक्किमको लागि है सिक्किमको जति पनि 32 सङ्घको लामाको लागि र गुम्बाको लागि सबैलाई अब योगदानको लागि उहाँको एकदमै फर्स्ट अफ अल त उहाँले मनभित्रबाट सोचेर चाहेर उहाँले जुन उहाँको निर्देशमा काम गरिरहेको छ अझै पनि उच्च उहाँले गर्नुहुन्छ भन्ने हामी आशा व्यक्त गर्न चाहन्छौँ। पहिला त अब फर्स्ट अफ अल त अब पहिला अब त्यो माग अब हामीले पहिला है अब 25 वर्षको प्रणालीमा पनि हामीले धेरै माग गरेको थियौँ है, तर अब यो अब के कारणले भयो के कारणले भएन भन्ने कुरा हामी त्यो भन्न छैनौँ। तर अब पनि अब जुन अब नयाँ हाम्रो परिवर्तन र चेन्जेस व्यवस्था परिवर्तन गरेर सरकार आएको टर्ममा है यसै सिलसिलामा अहिले 3 वर्षको टर्ममा तपाईँको अहिले यसको टर्ममा तपाईँको अहिले चाहिँ पक्का आउनु हुने एउटा हामीले सिग्नल पाएको छौँ, डाइरेक्सन पाएको छौँ। त्यसले गर्दा हामी एकदमै खुसी छौँ। त्यसै कारणले आज हाम्रो अति आदरणीय हाम्रो मन्त्री साहबलाई हामी खादामाला गरेर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
आज यसरी यहाँ पश्चिम बङ्गाल र सिक्किमको सिमानामा हामी जमघट हुनु एउटा हाम्रो धर्म विभागका मन्त्री श्री सोनाम लामाज्यूलाई दिल्ली भ्रमणबाट उहाँ पाल्नुहुँदैछ आज र उहाँको बृहत रूपमा हामी उहाँलाई स्वागत गरेर लानेछौँ गान्तोकतर्फ। र विशेष गरी यसको मुख्य कारण के छ भन्दाखेरि हिजो अस्ति भर्खरै तपाईँले थाहा भएकै कुरा हो, 17औँ कर्मापा उहाँकोबाट एउटा हामीलाई हाम्रो मन्त्रीलाई स्वयं मन्त्रीलाई नै एउटा पत्र आएको छन्।
त्यस मात्रै नभएर अझै हामीलाई एउटा भिडियोको मार्फत उहाँको जन्म जयन्ती दिवसमा रुमटेक धर्मचक्र सेन्टरमा उहाँले स्पष्ट कारणले उहाँलाई जनाइसक्नु भएको छ सिक्किमको भक्तजनहरूलाई। र तसर्थ हामी आज एकदमै खुसी छौँ। र तसर्थ आज हामी मन्त्री महोदयको उहाँको पहलले गर्दा आज यो भिडियोहरू हामीले देख्न पायौँ, उहाँको मुखारबिन्दबाट हामी सुन्न पायौँ। हाम्रो धर्मगुरुको 17औँ कर्मापा उग्येन ठिनले दोर्जीको मुखारबिन्दबाट हामी सुन्न पायौँ र उहाँको स्वयं अफिसबाट लेटर आयौँ। र यो देख्दा हामी सिक्किमको जति पनि भक्तजनहरू अत्यन्तै खुसी छौँ र उहाँले आज यसरी भव्य रूपमा स्वागतको निम्ति हामी यहाँ आएको छौँ।